र श्रम संस्कृतिको केन्द्रीय उपाध्यक्ष आशा लामा यो ठाउँमा आइपुग्नु भएको छ। यो जहाँ बालेन सरकारले डोजर चलाएको छ। आकाश यस्तो छ, पानी बर्सिनै लागेको अवस्था छ। त्यही बिचमा हाम्रो आशा लामा, त्यसै गरेर डाक्टर सन्ध्या, हामी यहाँनिर घुम्दैछौँ। यो यात्रा यताबाट नाना, यो चाहिँ यो भत्काउन स्थिति यो अवस्था छ। कस्तो फिल गरिरहनु भएको छ तपाईँले यो दृश्य देखेर?
नै मैले यो दृश्य त्यो भिडियोहरूमा देखिरहेको थिएँ अनलाइनमा। सो मलाई मेरो मन पटक्क खाएको छ, किनभने म सरकारको विरोध होइन है, सरकारको विरोध गर्दिनँ। डेभलपमेन्टमा they need certain things, यस्तो इलिगल सेटलमेन्ट हटाउनुपर्छ। मेरो आपत्ति भनेको तपाईँले प्री प्लान गरेर गरिदिनु पर्थ्यो। उनीहरूलाई यो यतिकै डोजर चलाएर उनीहरूको सामानको जुन चाहिँ अस्तव्यस्त भएको छ नि, र उनीहरूको लाइफ जुन चाहिँ भएको छ नि अस्तव्यस्त, स्पेसली चिल्ड्रेनहरू जो स्कुल गोइङ चिल्ड्रेनहरू थियो उहाँहरूको लाइफको,
यहाँ 458 जना विद्यार्थी चाहिँ यहाँ थियो अरे क्या यो स्कुलमा, यो भित्रपट्टिको स्कुलमा।
अनि त्यो स्कुल पनि भत्काएन।
भगाइसक्यो।
अन्त कुन चाहिँ कानुनले, संसारको कुन कानुनले उनीहरूलाई एउटा स्कुल भत्काएर बच्चाहरूलाई अपरुट गर्छ? विच ल? म त्यो कानुन देखाउनु पऱ्यो सरकारले।
एकछिन यता उसलाई जान दिनु, जानु। हेर्नुहोस् यहाँनिर यो दृश्य डोजर अहिले पनि चलिरहेको अवस्था छ। डोजर चलि नै राखेको दृश्य चाहिँ यहाँ छ। यहाँनिर केही मानिसहरू हामीले भेटेका छौँ जो चाहिँ साँच्चै नै न्यून अवस्थाका छन् क्या। हामीले रिपोर्टिङ गर्दै गर्दाखेरि यो दृश्यहरू देख्यौँ। तपाईँलाई लाग्दैन यो खण्डहर देख्दै गर्दाखेरि युक्रेन लाइक गाजा?
म त्यही भएर गाजा, गाजा त दुश्मनले बम हालेर ध्वस्त गर्यो, तर यहाँको सिन is totally different. यहाँको आफ्नै देशको राज्य सरकारले गरिरहेछ।
हो त्यही त, यताबाट जाउँ त। Which is look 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 है, ल हेर्नुहोस् त यहाँनिर। ल
होइन, ठिक छ, गर्नु थियो त पहिला मान्छेलाई चाहिँ take them to a safer place, उसको सामानहरू सेफर प्लेसमा लैजाऊ, बच्चाहरूको एजुकेसनको लागि केही गरिदेऊ, त्यहाँदेखि डोजर चलाऊ कि जेसिबी चलाऊ, जनता बोल्नेवाला छैन।
त्यो बालै भएन।
त्यो मात्रै छैन। हामी पनि त यो राज्यको गरेको कामलाई त सपोर्ट गर्छु नि, किन गर्दैनौ?
हो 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 हो, त्यही त, यसको हामी विरोध गर्छौँ।
तर यो चाहिँ this is not, we will not support, we will never support. Yes.
Okay. ए उहाँ हाम्रो यहाँको स्थानीय हाम्रो दाइ हुनुहुन्छ। दाइ, कस्तो भइरहेछ अहिले यहाँको स्थिति, के भइरहेछ अलिकति बोलिदिनुहोस् न।
ए
अब यो स्थितिको बारेमा अहिले त के भनिरहनु होइन, अब देख्दै अब यी विरक्त छ होइन।
खण्डहर छ होइन,
अब यो खास अब भनेर साध्य छैन।
तपाईँहरूलाई सूचीकृत गर्यो?
यसमा
के भन्दैछ बालेन सरकारले, के भनिरहेको छ तपाईँहरूलाई?
हामी यसमा एकदमै एकदम अन्जान छौँ। यो भारत सरकारको त हामीलाई यो कुरै नगरौँ, सरकारको बारेमा कुरै नगरौँ।
हजुर। त्यतिखेर अब
अरू खासै म के भन्न चाहन्न।
हजुर तपाईँ अब आफै पनि भावुक भइरहनु भएको छ यो दृश्य। अब यहाँनिर यतिखेर तपाईँहरूको बिचमा तपाईँहरूको पीडा सुन्नलाई भनेर श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष पनि आइपुग्नु भएको छ होइन, के भयो भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई सर्वप्रथम त मेरो नमस्कार। उहाँलाई मैले सञ्जाल मार्फत पहिलेदेखि नै चिनेको हो, एकदम सपोर्ट पनि गर्छु।
हजुर
उहाँ एकदम यो निमुखा गरिब दुखीको जनताको बारेमा एकदम आवाज उठाइरहनु भएको छ।
हजुर
उहाँ एकदमै मैले सुरुदेखि नै सञ्जाल मार्फत मैले चिनेको, तर प्रत्यक्ष भेट नभए पनि आज भेट भयो, त्यसको लागि म धेरै धेरै
नमस्कार हजुर, नमस्कार।
हजुर। दिदी, what do you say? हेर्नुहोस् त यो यहाँको यताको दृश्य हेर्नुहोस् त, यो के भन्नुहुन्छ तपाईँ? के यो संसार ध्वस्त हुन आँटे जस्तै, गाजा जस्तै दृश्य? तपाईँ त फेरि पनि यसरी नै धेरै पीडितको पक्षमा काम गरेको मान्छे होइन, के भन्नुहुन्छ अलिकति बताइदिनुहोस् त।
ए मेरो लागि this is totally unacceptable. म यहाँ त आएको थिएन, यहाँको बारे मलाई थाहा भएन। म त हामी अस्ति त थापाथली गएको थियो, त्यहाँ त यस्तो विशाल थिएन नि त, एउटा एक लाइन थियो।
हो हो
तर त्यहाँको परिवारहरू पनि धेरै रुएर हामीलाई भन्नुभयो बच्चाहरूलाई बिजोग भएको कुरा। त्यही कारण मैले हिजो राति चाहिँ यसको बारे मैले पढेँ होइन। यहाँ त हजारौँ रहेछ नि त घर त होइन, हजारौँको बस्ती रहेछ।
यहाँ 400 कति, 800 कति दाइ?
900 घर।
900 घरमा त मान्छेहरू हजारौँ थियो नि त।
900 घर दोहोरी भनेको यहाँनिर त तपाईँको करिब 1 लाख मान्छे त बसोबास गरेकै थियो होला भन्ने मलाई लाग्छ, होइन त दाजु?
अन्त अनि म के भन्न चाहन्छु राज्यलाई, स्पेसली बालेन सरकारलाई।
हजुर।
ठिक छ, तपाईँले देशलाई डेभलप गर्नु चाहनु भएको थियो, होइन? त्यसको लागि you needed यो त इलिगल सेटलमेन्ट भन्छ मैले भन्नुपर्दा सुकुम्बासी। ठिक छ, इलिगल सेटलमेन्टलाई हटाउनुपर्छ, तर यो illegal settlement was last for 25 years, 20 years, होइन? भन्नु खोजेको यो जति पनि मान्छेहरू यहाँ बस्नु भएको थियो, उहाँले आफ्नो लाइफ यहाँ बनाइरहेको थियो, होइन? यहाँ कति बच्चा जन्मेर हुर्केर आज कतै काम गर्दै होला, but they had build their life here, होइन? उनीहरूले यो जुन घर बनाएको छ नि, त्यो उहाँहरूको पैसा बढी भएर एकै रातमा बनाएको घर होइन, इँटा इँटा जोडेर बनाएको घर हो।
होइन।
त्यो राज्यले किन बुझेन? त्यो बुझ्नु जरुरी थियो। र यो हटाउँदाखेरि पनि राज्यले पहिला उहाँलाई एउटा बस्तीको व्यवस्था गरिदिनु पर्थ्यो। उहाँहरूको सामानहरू यो तपाईँहरू अब जानुहोस्, त्यहाँ लाँदै गर्नुहोस्, जब तपाईँले सबै सारिसक्नुहुन्छ त्यहाँबाट हामी यसलाई तोड्छु भनेको भए कुनै पनि हामी जस्तो जनता चाहिँ हामी आक्रोशित 100% हुँदैन थियो। हामी सरकारलाई साथ दिन्थ्यौँ के, good, you have done a very good job. तर यो जुन तरिकाले अहिले यहाँनिर एउटा स्कुल थियो अरे, स्कुल तोड्यो।
कतिजना पो विद्यार्थी थियो भन्नुभयो दाजु त्यहाँनिर?
कम्ती यहाँ
400 कति
हजुर।
बच्चाहरू।
अब अहिलेको यहाँ अब सरकारी स्कुल यो भग्नाशेष भइदियो।
हजुर। स्कुल सरकारी नै थियो त्यो?
सरकारी स्कुल।
है?
सरकारी school.
See the point.
अब
Point to be noted.
यो बच्चाहरू चाहिँ अब कहाँ के गरेर चाहिँ आफ्नो भविष्य बनाउनु? यतिखेर डाङ्गाडोल भयो, यतिखेर
यतिखेर फेरि new session is starting right now. नयाँ सेसन सुरु भइसक्यो, होइन त?
एकदमै, एकदमै।
हजुर।
यो शैक्षिक सत्रमा यतिखेर चाहिँ तपाईँको धमाधम चाहिँ अब स्कुलहरू भर्ना भइरहेछ।
हजुर।
अब यो विद्यार्थीहरूको भविष्य के हो?
हजुर। ओके, यता जाउँ त दाइ, तपाईँ हामी सँगसँगै जाउँ है, एकचोटि यो दृश्य हेरौँ। अब यो खास, म त हिजो पनि रोएर फर्केको हुँ नाना, होइन? उपाध्यक्षज्यू।
हजुर।
हिजो पनि म यहाँबाट रोएर फर्केको हुँ, यहाँका नागरिकहरूको यो जुन खालको पीडा देखेर, होइन?
अब त you see, look at this, look at this. यो दृश्य के देख्छ? कस्तो देख्नुहुन्छ यो?
ल हेर्नु त। वाइ, यो त सरकारलाई हामीले प्रश्न पनि कसरी गर्ने क्या? ल यता हेर्नुहोस् त, यता ल। ओ my goodness, ल यो त यो झरे जस्तै छ। यहाँ आएर यो दृश्य हेर्नुहोस् त नाना। You come here. यतिखेर ल।
Look at this, we are standing here.
तपाईँ जिम्मेवार नेता पनि हो कि तपाईँ? यो टोलीले हर्क साम्पाङलाई कता न कता, यहाँ बसोबास गर्ने नागरिकले हर्क साम्पाङलाई कता न कता अपेक्षा पनि गरेको देखिन्छ।
गरेको।
You are the vice president right now. के भन्न चाहनुहुन्छ यहाँ बसोबास गर्ने नागरिकहरूलाई? के आशा दिन चाहनुहुन्छ? मेरो मात्रै होइन, हेर्नुहोस्, यो विराटनगरमा भत्काइएको छ, वीरगन्जमा भत्काइएको छ, पोखरामा, लुम्बिनी, रूपन्देही कता कता भत्काइएको छ, होइन? अनि काठमाडौँ उपत्यकाभित्र पनि धेरै ठाउँमा भत्काइएको छ। यो डिस्ट्रोय नै भएको छ क्या। यो कति लाखौँ नागरिकहरू चाहिँ अब अहिले सुकुम्बासी थिए, अहिले सडकमा आएर सडकबासी भइरहेछन्।
म के भन्न चाहन्छु भने, यो सरकार जुन आज बनेको छ नि, 3/4 मेजोरिटी झन्डैको सरकार, म उहाँलाई एउटा मेरो प्रश्न छ, जब तपाईँ इलेक्सनमा यो सुकुम्बासीहरूलाई के भनेर भोट माग्नु जानुभएको थियो? मेरो प्रश्न त्यति छ।
गृहमन्त्रीजीले, सरी, राजसभाको सभापतिज्यूले त मेरो छातीमा पहिला डोजर चलाउनु अनि सुकुम्बासीको घर भत्काउनु भनेर भन्नुभएको छ क्या निर्वाचनको क्याम्पेनको क्रममा।
त्यही भने। अनि उहाँ कहाँ छ अहिले? उहाँ आउनु परेन? उहाँले यो बस्तीको मान्छेहरूलाई एड्रेस गर्नुपर्छ पर्दैन? Prime Minister or the second person, whoever, जसले यो चलाएको छ नि, गृहमन्त्री, अहिले त गृहमन्त्री त हुनुहुन्न, उहाँहरू आएर यो जनतालाई एड्रेस गर्ने कि नगर्ने? सुकुम्बासीको नाममा उहाँले एड्रेस गर्ने कि नेसन वाइड एड्रेस गर्ने कि नगर्ने?
डिस्ट्रोय गरिरहेछ।
Yes. Address, they have to address. उहाँलाई के लाग्छ कि उहाँ र त्यो 3/4 मेजोरिटी जस्तो छ भनेर they can do anything? यो जनता उठ्यो भने उहाँले थाम्नु सक्छ फेरि? उहाँहरूको त्यो सिंहदरबारको पर्खाल फेरि थाम्नु सक्छ? अनि कोही के दम्बले चाहिँ गर्नुभएको छ यो? के को दम्बले गर्नुभएको छ यो?
व्यवस्थापन गर्छु भन्ने ललिपप देखाउनु भएको रहेछ।
मैले के भन्दैछु, व्यवस्था गर्छ होला भोलि, तर आज उहाँहरूको सामान टुट फुट लथालिङ्गै, बच्चाको स्कुल
1 रुपियाँ, 2 रुपियाँ ज्यामी काम गरेर, 10 रुपियाँको तरकारी बेचेर, 15 रुपियाँको चटपटे बेचेर जोडेको सम्पत्तिहरू हो नि त यो त, होइन?
त्यही त।
नेपालमा कस्ता कस्ता काण्डहरू छ, उहाँलाई छुनु सकेको छैन। जहिले पनि राज्यले छुने भनेको यही सबभन्दा तल्लो वर्गको दुखी पीडित अन्यायमाथि मात्रै अत्याचार भएको छ। यो अत्याचार र यो दमन, यो विभेद अन्त हुनुपर्छ।
हुन्छ त?
हुन्छै हुन्छ, किन हुँदैन? हिजो त कोही थिएन बोल्ने, होइन? यसमा अब धेरै मान्छे बोल्नु थाल्छ।
हर्क साम्पाङजीले
हिजो पनि अपोजिसन थिएन, यो देशमा अपोजिसन थिएन हिजो, आज छ।
हो। हर्क साम्पाङजीले बोल्नु भएको कुरा पहिला व्यवस्थापन गर है भनेर भन्नुभएको, तर हर्क साम्पाङलाई फेरि पनि त खेद्न थालिएको छ यतिखेर। हर्क साम्पाङले चाहिँ यो बाठो हुन थाल्यो, ठुलो हुन थाल्यो भन्ने कुरा गर्न थालिएको छ नि त। के भन्नुहुन्छ तपाईँ?
यो एउटा लिमिटेड ग्रुपले हर्क साम्पाङलाई खेद्दाखेरि उहाँ खेदिने मान्छे पनि होइन, उहाँलाई केहीले छुँदैन यसले, किनभने हामी जनताको पीडासँग बाँधेको छु।
हो।
We are with the people. जो दुखी छ उहाँको साथमा हामीले त्यो के अरे राज्यको नजिक बस्ने मान्छेहरूसँग सरोकार छैन।
हजुर। हो।
राज्य भने के हो? जनताले भोट दिएर बनाउने उनीहरू। अन्त त्यही जनतालाई तिमीले लथार पथार गरेर यस्तो डिस्ट्रोय गर्ने, उसको बसोबासै डिस्ट्रोय गर्ने, त मेरो त्यो एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा छ राज्यलाई। राज्यले जब एउटा CRC भन्ने जुन छ नि, Convention on the Rights of Child भन्ने, जुन चाहिँ नेपाल सरकारले त्यसको सिग्नेटरी हो, त्यहाँ साइन गरेछ र त्योलाई उसले आफ्नो कानुनमा पनि लागू गर्नु भएको छ। त्यो कानुन किन उल्लङ्घन गर्यो? मेरो प्रश्न छ, ह्युमन राइट्स अन चाइल्ड कहाँ छ? एकजना आयो human rights working on child?
कोही पनि आएको छैन।
आएको छैन।
No one's here.
त्यो वुमेन राइट्सको लागि बोल्ने कोही महिलाहरू यहाँ आयो?
कोही पनि आएको छैन।
Where are those people? Seminar गरेर बस्ने, डलर खाने उहाँहरू आज किन देखेन? कोही एउटा ह्युमन राइट एक्टिभिस्ट किन आएन? अर्को मानव अधिकार आयोगको मान्छे आयो?
कोही पनि आएको देखिएको।
किन नआएको? अब म यिनीहरूलाई सबलाई जानु भन्छु, मानव आयोगमा जानु भनेर। उहाँले हेर्नु पर्दैन?
तपाईँ त महिला अधिकारमा आफ्नो 30औं वर्ष जीवन दिनुभएको छ होइन?
यस।
महिला अधिकारको पक्षमा, महिलावाद, महिला चाहिँ एउटा सशक्तिकरणको लागि तपाईँले काम गर्नुभएको छ। देश विदेशमा बेघर भएर वा बेरोजगार भएर वा त्यहाँका रोजगारदाताले गरेको अन्यायलाई लिएर तपाईँ धेरै जीवनकालभरि नै तपाईँ काम गर्नुभयो।
गरे। तर आज मेरै सरकारले, मेरै देशमा यो लेख्नु
तपाईँकै देशमा, तपाईँकै देशमा, तपाईँकै सरकारले यहाँ त सुत्केरी महिलाहरू,
it's so sad. मेरो आफ्नै देशमा,
यहाँ तपाईँको 70, 75, 80 वर्ष पुगेका महिलाहरू, दलित महिलाहरू,
मेरै आफ्नै देशमा अब मैले कसलाई भन्ने? हिजो म विदेशको घरतिर मेरो महिलाहरूलाई अन्याय अत्याचार हुँदा राज्यले पुकार्थ्यो होइन?
हो हो,
आज मेरै राज्यले यो गरे, म कसलाई पुकार्ने? बताउनु पर्यो, राज्यले भन्नु पर्यो मलाई। मैले उनीहरूको अन्यायको विरोध लडाइँ मैले कसलाई गएर एड्रेस गर्ने? Because they are the one who are doing it, they are the one who is doing it.
के गर्ने त अब? के गर्ने, के गर्ने? तपाईँहरू के गर्नुहुन्छ अब? यो त
अब
तपाईँको पार्टीको सबैभन्दा यस्ता विषयहरू बुझेको व्यक्ति तपाईँ हो, मलाई जहाँसम्म लाग्छ। तपाईँको भूमिका कस्तो रहन्छ अब?
ल, आज मैले एउटा यो डोजर चल्ने आतङ्क त चलिरहेछ अल ओभर नेपाल।
ओहो, हो,
सो मैले सबैजनालाई के भनेको छु, त्यो जहाँनिर अब डोजर चल्ने स्केड्युल बन्दैछ नि, मैले सबैजनाले त्यो उयो बनाउनु भनेको छु, पिटिसन, ओके, एउटा लिगल पिटिसन, पब्लिक पिटिसन बनाउनु र उनीहरूले साइन गर्ने टु the prime minister, त्यो ठाउँको एरियाको नगरपालिका, त्यो ठाउँको पुलिस प्रशासन र त्यो ठाउँको सिडिओ कार्यालयमा त्यो चिठी दिनु and put it on public. I have told that. File a case against the गभर्मेन्टको आतङ्क, त्यति नै हो। कोही यो सरकार पनि कानुनभन्दा माथि छैन।
सरकारले यतिखेर अध्यादेशद्वारा विभिन्न अध्यादेशहरू पारित गरिरहेको छ। यहाँनिर नागरिकहरूलाई सुकुम्बासीबाट सडकमा ल्याएको छ, भोकै मरिरहेको छ।
Listen, let me tell you one thing.
Okay,
जुनसुकै अध्यादेश आओस्, जनताभन्दा माथि हुँदैन। जनताले मिचिने दमन गर्ने अध्यादेश हुँदैन। बस बस, अब उठ्छ नि त।
जनताको घरै भत्काइसक्यो यहाँनिर।
अज्ञानतामा थियो नि, अज्ञानतामा थियो।
जनतालाई बेघर बनाएर गरिने विकास कसका लागि?
कसको लागि भनेको? यो विकास कसको लागि? जसकोमा सबै कुरा छ उसलाई जरुरी थिएन। यदि विकास चाहेको भने यही अन्याय, अत्याचार, विभेद, भ्रष्टाचारीले पिल्छिएको मान्छेको लागि हो त। तर उनीहरूको लागि के भयो त? डोजर, बुलडोजर, बुलडोजर।
के गर्ने ल अब तपाईँहरू के गर्नुहुन्छ? म त यहाँनिर अनेस्टली तपाईँलाई प्रश्न गर्न सकिरहेको छैन क्या मैले यो दृश्य, किनभने म आफै पनि यो तपाईँको भावुक छु कतै न कतै यो दृश्य होइन।
अब हामी के गर्नु चाहन्छ?
अब एज अ पेसाले म पत्रकार हुँ, मैले तपाईँलाई सोधिरहेको छु, तर एज अ म पनि मान्छे हुँ नि, र मलाई पनि पीडा छ क्या नाना। I have to, होइन, I have to cry. बस के भन्ने तपाईँलाई ल भन्नु त, के प्रश्न के भन्ने अब तपाईँ के भन्नुहुन्छ?
म केही भन्दिनँ, म राज्यलाई नै प्रश्न गर्न चाहन्छु।
हेर्नुहोस् यहाँ महिला हेर्नुहोस्, यहाँ महिलाहरू हेर्नुहोस् त, जुन महिलाको लागि तपाईँ आफ्नो जीवनकालभरि तपाईँ खट्नुभयो नि, लड्नुभयो नि, तर यी महिलाहरू यतिखेर हेर्नुहोस् त, ल हेर्नुहोस् त, अनि ल हेर्नुहोस् त उहाँले
आफ्नो सामान खोजिरहनु भएको छ। त्यही भन्दैछु, राज्यको काम थियो, यो प्रपर वेमा रिसेटलमेन्ट, यसलाई भन्छ resettlement, settling that to other place. खोइ त गरिदिएको। कहिले आफ्नो देशको नागरिकमाथि बुलडोजर चलाउँछ?
बाहिरकोलाई चाहिँ गर्छ, फेरि शरणार्थीहरूलाई चाहिँ गर्छ, आफ्नो देशको चाहिँ
यो कस्तो खालको राजनीति?
नागरिक के होइन, बालेन शाह त युवा हुन् होइन, नागरिकसँग उनले आफ्नो गीतै पनि गाएका छन् होइन, बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार, गरिबको चमेली बोलिदिने कोही छैन भनेर भावनात्मक रूपमा काम पनि गरेका छन्, उनको सङ्गीत चर्चित पनि बन्यो। तर खोइ त यो यहाँ हेर्नुहोस् त उहाँ, ल उहाँ तपाईँ यिनै महिलाहरूको लागि होइन, तपाईँले आफ्नो जीवनकालभरि तपाईँले काम गर्नुभयो। दिदी यता आउनुहोस् त मिल्छ भने, ल ल होइन, यहाँनिर चाहिँ यो तपाईँको अब यो
यहाँनिर मान्छेलाई पनि कस्तो छ भने उहाँहरूको पीडा छ, but they don't want to come in public. एउटा पीडा कहाँ के त्यो पनि मैले थाहा भयो। थाहा छ किन? Because उहाँले एउटा आफ्नो लाइफ यहाँ सेटल गरेछ, they are working somewhere. अन्त यो सेमिङ नहोस् किन अस्ति हामी त्यहाँ थपाथलीमा जाँदा म्याम मेरो फोटो नलिदिनुहोस्, भिडियो नलिदिनु, because I am working somewhere, भोलि मान्छेले नहोस् म सुकुम्बासी। सुकुम्बासी भने त्यो एउटा स्टिगमा पनि हो सोसाइटीमा, बुझ्यौ? तिम्रो केही छैन भन्ने मान्छे क्या। So she didn't want that स्टिगमाले गर्दा पनि मान्छे चुप गरेर अनुहारमा देखाउँदैन छ। अनि यसैको एडभान्टेज लिएको राज्यले।
अब के हुन्छ त, तपाईँहरू कसरी के गर्नुहुन्छ, कहाँ कुन कुन ठाउँमा जानुहुन्छ यो यहाँका पीडितहरूको कुरा लिएर?
अब हामी नेसन वाइड एउटा आह्वान गर्छौँ सबै सुकुम्बासीहरूलाई। हामीले उहाँलाई युनाइट गर्छौँ। अध्यक्षज्यूले पनि भन्नुभएको छ, we have to unite them. उहाँको एउटा युनाइटेड भोइस आउनु पर्यो। उहाँ लाखौँ छ के
लाखौँ मात्रै होइन, यहाँ त सुकुम्बासी नै भन्ने हो त, अब सुकुम्बासी नभनौँ, अव्यवस्थित रूपमा बसोबास गरिरहेका नागरिकहरू त 2000 यो 28 सालपछि।
यसलाई सुकुम्बासी भन्नु पनि छ नि भाइ। Let me tell you one thing, यसलाई सुकुम्बासी भन्नु पनि it's a very wrong narrative है।
हो त, हो त, हो।
यो रङ न्यारेटिभ, यो भूमिबाट उत्पादन होइन, यही भूमिमा जन्मेको मान्छेहरू हिजोको दिनमा जब भूमि सुधार आएको थिएन त्यति बेला कसको भूमि थियो? कसको भूमि थियो यो देशमा? भूमि सुधार आएकोदेखि जसको पैसा भयो उसले आफ्नो नाम जमिन गर्दै हडप्यो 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 हडप्यो। आज कसै एक थरीको मान्छेको चाहिँ जमिन आँखाले नभ्याउने छ, त्यो पनि कसरी कम्पनीको नाममा रहेछ, इन्डिभिजुअलमा छैन। तर यो भूमि जुन आज भूमिहीन भन्ने मान्छेहरूको जुन छ नि, उनीहरूको चाहिँ हिजो थियो पुरा जमिन, आँखाले नभ्याउने गाउँतिर जमिन थियो। तर के गरे डेभलपमेन्ट कहाँ गरे राज्यले? राज्यले काठमाडौँलाई सेन्टर गरे डेभलपमेन्टको, अनि गाउँमा एउटा डेभलपमेन्ट नभएर उनीहरूले त्यो गाउँ छोडेर आउनुभयो। उनीहरूले त्यो गाउँको जमिन छोड्यो र अरू मान्छेले त्यो जमिनहरू सबै आज गाउँमा जानुहोस्, त्यो जमिन आँखाले नभ्याउने जमिन कुनै कम्पनीको नाममा छ।
दर्दनाक अवस्था छ नि, हो दर्दनाक अवस्था छ।
मजाले फसाइएको छ।
अब अनेस्टली प्रश्न गर्न मैले सकिरहेको छैन। अब मैले तपाईँलाई के प्रश्न गरौँ कि यहाँनिर अब यो दृश्य छ होइन, तपाईँ आफैले हेर्नुहुन्छ। तपाईँ बालेन सरकारलाई तपाईँको सुझाव के छ?
म बालेन सरकारले एउटा के भन्छु भने एउटा कुरा अर्को पनि आइरहेछ, म के भन्छु त्यो पनि भन्छु। जस्तै एउटा फोटो महेश बस्नेतले पनि राख्नु भएको रहेछ र हाम्रो अध्यक्षले पनि उहाँको श्रीमान श्रीमती र बच्चाको र बच्चा। अन्त यहाँको पब्लिक सो कल्ड पब्लिक छ नि, त्यो जसले चाहिँ राज्यको सुख सुविधा पाएको, त्यसले के भनिरहेछ, बालेन सरकार आज तपाईँले आफ्नो छोरीको फोटो राख्दा चुप बसेछ, भोलि हाम्रो छोरीहरू। त्यो महिला पुरुषहरूलाई भन्न चाहन्छु, म सोध्न चाहन्छु, तपाईँले आज बालेनको छोरीलाई मात्रै छोरी देख्यो? दिनका दिन बेचिएको छोरी, रेप भएको छोरी, सुसाइड गरेको छोरी, त्यसलाई चाहिँ छोरी देखेन? कति नौटङ्की। यो मकुण्ड उतार्नुहोस्। यो देशमा अब यहीको आवाजहरू उठाउनु लागि हामी आएको छु।
यहाँभित्र तपाईँको यतिखेर हेर्नुहोस् त यो दृश्य, यहाँ महिलाहरू ल हेर्नुहोस् यहाँनिर यो दृश्य ल हेर्नुहोस् ल, के गर्ने ल भन्नुहोस् त।
यही त ऊ
अब तपाईँहरूको अध्यक्ष यतिखेर थाना स्तरमा हुनुहुन्छ, तपाईँको अध्यक्षले तपाईँलाई के निर्देशन दिनुभएको छ?
हामीलाई भन्नुभएको छ यो सबै ठाउँमा भ्रमण गरेर जानुहोस्, मान्छेको पीडाहरू के के छ बुझ्नुहोस्। We will make it a national agenda. के लाग्छ उहाँलाई? उहाँलाई आज दमन गरेर हामी चुप लागेर बसेको जस्तो लाग्यो? नो, कुनै पनि दुखी पीडित अन्याय अत्याचारमा परेकोलाई दमन गरेको हामी सहदिन, सहदिन। तर यहाँको न्यारेटिभ के लागिरहेछ, राज्यले उहाँलाई ठाउँ दिन्छु भनेछ, अहिले राखेको छ भन्ने जुन न्यारेटिभ आएको छ नि, राखेको छ, राखेको छैन भनेको छुइनँ। तर यहाँ हेर्नुहोस् उहाँहरूको सामानहरू अस्तव्यस्त भएको, ध्वस्त भएको, कति यो सामानहरू बिग्रेर गयो। हिजो हामी देखेर आएको छौँ।
यति मात्र नि, यो एउटा इँटा किन्नलाई चाहिँ 13 रुपियाँ कति, अहिले त 27-28 रुपियाँ नै पर्न जान्छ।
यो भ्रष्टाचारीले पैसाले कमाएको इँटा पनि होइन, मेहनत खुन र पसिनाले दिन दिन एक एकवटा पैसा जम्मा गरेर बनाएको यो इँटा हो।
हो नि। हो हो
उनीहरूलाई के थाहा छ यो भ्रष्टाचारी गरेको मान्छेलाई कि यसलाई बनाउनु कति गाह्रो छ, तर उनीहरूले बुलडोजर ल्याइसक्यो 2 दिन मात्रै लाग्यो। तर यो उनीहरूको वर्षौँ वर्षको खुन पसिनाले बनाएको यो इँटा एक एकवटा इँटा थपेर बनाएको घर हो।
हो। अब तपाईँहरूले एकचोटि प्रधानमन्त्रीजीलाई भेट्ने हो कि यो विषयलाई लिएर के छ तपाईँहरूले प्लान गरिरहनु भएको छ?
हामी भेट्नु चाहदिनँ। म एउटा कुरा भनौँ, we want to send a petition to the government है कि तपाईँले यो बच्चालाई कसरी स्कुल विहीन गर्यो as per the international law.
हजुर।
That is not right. It is totally against the law. Illegal. बच्चाले स्कुलबाट वञ्चित गरिदियो। इभन वान डे बच्चा स्कुल नजाने is a big issue. यहाँ त अब कति दिनसम्म
सुत्केरी महिलाको के दोष थियो यहाँनिरको?
त्यो बच्चाको त्यही त के दोष थियो,
गर्भवती महिलाको के दोष थियो? 70 वर्ष पुगेका बाजेको बुवाको, 80 वर्ष पुगेका आमाको के दोष थियो?
के दोष थियो?
मर्ने बेलामा अब जीवनको अन्तिम क्षणमा सानो झुप्रीमा बसिरहेको त्यो झुप्रीमा पनि डोजर चल्यो, के बितिरह होला त्यो आमाको मनमा, भन्नुहोस् त अलिकति।
यहाँनिर कस्ता कस्ता काण्ड छ कि छैन मेरो देशमा? कोही त्यता एट्याक भएको यदि त्यो ठुल्ठुलो काण्डलाई राज्यले एड्रेस गरेको भए यो गर्दाखेरि म मान्थेँ होला, तर यहाँ पहिला एट्याक गर्ने, उता चाहिँ जहिले पनि छोड्ने गलत हो सरकार।
एकदमै एकदमै। यहाँबाट अलिक यहाँबाट एक किलोमिटर।
This is wrong. तपाईँ इमान्दार बन्नुपर्छ।
हेर्नुहोस् यहाँ पानी पर्न थाल्यो होइन?
म्याम, एउटा कुरा म्याम, यो बालेन सरकारलाई यति हतार किन थियो? ऊ मेयर हुँदाखेरि पनि डोजर सुकुम्बासी टार्गेट होइन, अनि यो प्रधानमन्त्री भएपछि पनि यसलाई चाहिँ सबभन्दा
होइन, अब त हामी न्यारेटिभ यो बन्द गरौँ। के भन्नुपर्छ भने नि, त्यही त why is in hurry?
why he is in hurry?
तिमीले योभन्दा ठुल्ठुलो यो त कुन पसिनाले बनाएको तिमी घर भत्काउनु तिमीलाई सजिलो लाग्यो, because उनीहरू they don't have connection, माथि छैन, लबी गर्ने मान्छे कोही छैन, बोलिदिने छैन, उनीहरूको मिडल म्यानहरू छैन, उनीहरूको लयर छैन टु रिप्रेजेन्ट देम माथि, बुझ्यौ? तर अरूको अरबौँ खरबौँको प्रपर्टी जुन चाहिँ राज्यको प्रपर्टी हडपेर बसेको छ नि, त्यहाँ खोइ छुएको? जुन दिन छुन्छ नि त्यो प्रपर्टी, त्यो दिन आउनुहोस् जनताको अगाडि।
होइन, यो होइन, मैले भन्नको चाहिँ यो गरिबलाई नै क्रिपल गरेर यस्तो ल्याउनु पर्ने होइन, यो चाहिँ यो त we see like earthquake has occurred जस्तो लागिरहेछ नि त।
त्यही त भन्दैछु। यो हेर्नु न,
होइन यो त Gaza Gaza like Gaza.
Gaza, this is exact like Gaza.
मैले त्यही भने अघि नै प्यालेस्टिनको गाजा मैले एक्जाम्पल दिएँ होइन, त्यति बेला पनि हाम्रो नेपालीहरू खुलेर बोलिरहेको थिएन, because I know त्यो
Yes, this is exact like Gaza.
यो निरङ्कुशता।
मैले भन्नु पर्ने त्यहाँ के थियो होइन, तर आज आएर सबै गाजा प्यालेस्टिनमा भएको काम चाहिँ गलत थियो भनेर भन्न थाल्यो नि त।
भनेन हो, त्यही त। अब यो पनि भोलि भन्छ, यो भन्छ।
अहिले फेरि सरकार सुन्नु, अहिले मात्रै हाम्रो श्रम शक्ति पार्टीका अध्यक्षले मात्रै बोल्नु भइरहेको
यस, अरू कसै कुनै पोलिटिकल पार्टीले बोलेको छैन।
तर श्रम संस्कृतिका अध्यक्षले बोले, तर श्रम संस्कृतिको अध्यक्षलाई नै लखेट्न थाले अहिले
यो मान्छेको भ्रम हो,
होइन? दौडाको दौडाइ छ म सामाजिक सञ्जालमा हर्के सर्के भनेर।
छैन। त्यो एउटा सर्टेन ग्रुप छ, उनीहरूको वार रुमबाट गरेको कुरालाई हामीले त्यसलाई नेपाली जनता मान्दिनँ। प्लिज, आइडीलाई नेपाली जनता मान्यो भने त सिद्धिहाल्यो नि यो संसार।
ओके, let's एकचोटि हामी यसो घुमौँ, एकचोटि नजर लगाउँ।
जान्छु।
पानी बर्सिन लागेको अवस्था छ आदरणीय दर्शकवृन्द। यो क्षेत्रमा यतिखेर हाम्रो आशा लामाज्यू यहाँ भिजिट गरिरहनु भएको छ। यो दृश्यहरू हेर्नुहोस् ल।
एन्ड हामी visit, you know one thing, this भिजिटमा हामी अरू पोलिटिकल पार्टीहरू मान्छेको ताज लिएर आउँदैन है।
हजुर। हो हो हो।
We want to talk on legal affairs, okay? Legal issues बोल्ने हो।
हजुर
त्यस कारण हामीलाई पोलिटिसाइज गर्नु छैन र मान्छेको झुन्ड पनि ल्याउनु छैन।
हजुर हजुर। होइन, यो विषयलाई अब तपाईँहरूले सदनमा त उठ्छ नै होला। सदन कहिले बस्छ थाहा छैन, सदनमा तपाईँहरूलाई बोल्न दिन्छ दिँदैन त्यो पनि थाहा छैन होइन?
100%। त्यही त।
यतातिर हामीलाई नजाउँ,
के छ त्यहाँ?
सकिन्छ होइन?
होइन जान सकिँदैन, अप्ठ्यारो छ, जान सकिँदैन होला यो।
अब्स्टिकल छ। यता समातिदिनुहोस् त मलाई।
होइन, अनि जाने हो त जाऊँ,
ओके, होइन यहाँ माथि निस्कौँ न।
यहीँबाट हेर्नु, यहाँबाट जाउँ।
म त देख्छु होइन।
अनि ठिकै छ, ठिकै छ दाइ। तपाईँ ए सिसा छ है, बी केयरफुल। मामा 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 हेर।
हामी कहाँ हिँडिरहेछ थाहा छ? एउटा दुखी पीडितले खुन पसिनाले बनाएको घरमा।
युद्ध मैदानमा जसरी गाजा, इजरायल अनि इरानमा अमेरिकाले हानेको बम, रसियाले त्यो युक्रेनमा हानेको बम जस्तै भयो, त्यसपछि भएको भग्नावशेष जस्तो। दाइ नमस्कार, तपाईँ यहीँको हो?
होइन।
ए, यो चाहिँ
यहाँको मान्छेहरू कहाँ गइसक्यो?
हजुर।
यहाँको मान्छेहरू कहाँ गइसक्यो? कहाँ सारे उहाँहरूलाई?
हजुर।
कहाँ सारिसक्यो?
सारेको छैन।
कहाँ छ उनीहरू?
चाहिँ आफ्नो आफ्नो समेट गरेको छ।
हजुर।
कोही कता कोही कता। हजुरको अहिले चाहिँ रुम पाइरहेको छैन है। अब कुनै कतै कतिपय त्यतातिर चाहिँ हजुरको चाहिँ यो प्लाईहरू ठडाएर तिरपाल ओढेर त्यतिकै बसिरहेछन् त्यो लाइनमा।
ए, कहाँतिर छ?
त्यता पर। अनि कतिपय एउटै कोठामा आफ्नो सामानहरू, घरको सामानहरू सबै गरेर त्यति बसिरहेको छ। अहिलेसम्म कुनै इस्टिमेट गरेको छैन, त्यो कहाँ बस्छु के गर्छु भनेर चाहिँ नि।
अन्त राज्यले व्यवस्था गरेछ भनिरहेको छ
पानी पर्छ, अब पानी परिरहेको अवस्था छ, अब यो के होला त?
मात्रै हो।
सुन, व्यवस्था गरेको सबै ठाउँको गरेको रहेन है, गरेको छ। अस्ति थापाथलीमा होटलमा एउटा भनिरहेको थियो, तर यतातिर सबै गरेको होइन नि।
छैन, छैन।
र अर्को कुरा एउटा चिज हामी बिर्सिनु हुँदा एउटा हुकुमबासी र सुकुम्बासीको पनि छ। जो मान्छेको अरू घर छ उहाँ त सेटल भयो होला, म उनीहरूको बारे बोलेको होइन, मैले उहाँहरूको बोलेको होइन। मैले जो मान्छेले खुन पसिना गरेर एउटा आफ्नो बसेरा बनाएको थियो नि, म उहाँहरूको कुरा गरेको है, म उहाँहरूको लागि बोल्नु आएको। फेरि मान्छेले मिडियामा भन्छ यहाँ अरू कसको लागि बोलेको, कसैको लागि बोलेको होइन। जसको घर, जसको यो एक एउटा सानो टुक्रा जमिन कहीँ छैन, म उहाँहरूको लागि बोलेको। फेरि मिक्स नहोस् कि त्यो हुकुमबासी सुकुम्बासी भूमाफिया सुका मलाई थाहा छैन।
ओके, यहाँ पानी बर्सिन थालेको छ। डाक्टर सन्ध्या, यता आउनुहोस्, यता, यता, पर जाउँ त्यहाँ।
यताबाट जाउँ।
छ यतिखेर आशा लामाजी यहाँनिर हाम्रो। Okay, right now they people are होइन, जो यहाँ बास बसिरहनु भएको छ, जसको चाहिँ अब तपाईँ यतिखेर भिजिट गर्न आउँदा पनि यस्तो दर्दनाक भएर चाहिँ यी मान्छेहरूलाई के बितिरह होला?
त्यही भनेको टेन्टमा बसिरहनु भएको छ अरे।
टेन्टमा मात्रै कहाँ हो र? अब यो गाडी छ, म तपाईँलाई एउटा गाडी देखाउँछु, त्यहाँ 3 परिवार बसिरहेको छ। एउटा गाडी जलेको गाडी।
Really? Oh my God.
Balen सरकारले, यो निर्दयी बालेन सरकार किन यसो भएको होला? बालेन सरकार
होइन, बालेन सरकारले नेसनले एड्रेस गर्नु पर्यो। यो डोजर चलाउने कारण के हो र did he do the adequate research गर्नु भएको छ कि छैन, त्यो पनि भन्न चाहन्छु। र उहाँलाई पहिला सेटलमेन्टको पहिला राज्यको जिम्मेवारी के हो?
छिटो भन्दा छिटो सेटलमेन्ट गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो।
यो डोजर चलाउनु भन्दा अगाडि पनि सेटलमेन्टको इस्यु पहिला के हो कि they should have thought about the settling the people first. बच्चाको स्कुल मेरो लागि मेरो प्रायोरिटी बच्चाको स्कुल थियो, बच्चाको एजुकेसन थियो। बच्चालाई ल्याएर बाटोमा फ्याल्ने होइन, फ्यालेको छ।
अब के गर्ने त? अब के गर्ने? अब प्रश्न यही नै हो क्या, अब के गर्ने हो?
तपाईँले जसले
Legally, we want a legal answer from the government.
Okay, thank you.
Thank you.